छोरी लडो छप्ल्याङ छप। को त्यो दाजु हो क्या, दाजु। आमै, दुईपट्टि कसले केस बाटिदियो?
मामा, मम्मी।
मम्मीले? आमै, कति पैसामा?
उता एउटा, उता अर्को।
सुली ला बहिनीलाई। ओहो चिची पापा खाएंगे। अब यो चाहिँ Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु सिर्जना राई, होइन। अनि साथीहरू, म घरिघरि चाहिँ हजुरहरूसँग झुल्किने गर्दछु। अहिलेको असार साउनको, मतलब जेठ असारको घाम जस्तै झुल्किने गर्छु क्या। वात्तै होइन, घाम लाग्न पनि सक्छ, पानी पर्न पनि सक्छ भने जस्तै मेरो पनि यो होइन, मेरो पनि यो भिडियो गराइ चाहिँ यस्तै यस्तै भइरहेको छ साथीहरू। अनि किन भइरहेको छ भन्दाखेरि चाहिँ मेरो अलिअलि बिराम छ। अनि बिराम चाहिँ अब अत्यन्तै त्यो भिडियो गर्न नसक्ने खालकै छ क्या। सो अनि होइन, यो टाउको दुख्छ भनिरहेको छ, भनिरहन्छु नि म। अनि सो अब कति दिन भएको थियो क्या यो भिडियो नगरेको, कति दिन भयो भने लगभग मेरो नानीको जेठ 27 गते बर्थडे थियो। अनि त्यो दिनदेखि चाहिँ मैले भ्लग नै गर्न सकिरहेको थिइनँ साथीहरू। अनि अहिले चाहिँ असारको 6-7 गते गइसकेको छ, अनि 8-9 दिन त भइसकेको छ, 31को महिना थियो साथीहरू। अनि सो आज चाहिँ म एकदम होइन बिहान बिहानै उठेर फ्रेस मोडमा दुईजनालाई चिया सियाहरू खानु दिएर अनि आफू पनि खाएर अनि मुखसुख धोएर चिया बनाएर खाइसकेर सबैजनालाई दिइसकेर साथीहरू, अनि म चाहिँ यतातिर अलिकति घरदेखि थोरै तल हो, यो हाम्रो चाहिँ यो खेतीको बिच हो, यो खेत हो नि त, यो खेत हो, हेर्न सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ आएर मलाई एकदम क्या मजा, कति दिनपछि म अब यसरी भिडियो गर्दैछु नि त। अनि सो अब मैले त अब भिडियो गर्नुपर्छ पर्थ्यो होइन, घरिघरि अब यसो के भयो कसो भयो भन्दै हुनुहुन्छ होला भनेर क्या, म भन्दै हुनुहुन्छ कि हुनुहुन्न, तर पनि मलाई चाहिँ अब त्यस्तो लाग्छ नि त। सो होइन, अनि म चाहिँ आएँ साथीहरू, यो चाहिँ हाम्रो खेत हो। अनि सो अब अहिले चाहिँ अब असार लागिसकेको अवस्था छ। अनि असार लागे सँगसँगै चाहिँ होइन हाम्रो खेतीहरू चाहिँ पुरा हेर्नु सक्नुहुन्छ है, वरिपरि अगाडि पनि यस्तो गरेर हिलाइसक्नु भएको छ। हिलाउनु नै भएको होला, यो त बाँझो मात्रै जोतेको होइन कि साथीहरू, हिलो क्या पुरा दबदब दबदब दब बनाउनु पऱ्यो नि त। यो हिलोलाई त पुरा होइन पुरा ग्रेभी बनाउनु पऱ्यो क्या, ग्रेभीवाला। अनि सो अब यो खेतीलाई चाहिँ अनि मात्रै अब यो रोप्नको लागि लायक हुन्छ नि त। अनि सो अब यसमा चाहिँ ठिक्क पारिसक्नु भएको छ, छट्टसँगले हेर्न सक्नुहुन्छ साथीहरू। खेलाउने आमै, के खेलाउनु हुने यो घाँसपातहरू, यो के खेलाउनु? हजुर हजुर, को त्यो दाजु हो क्या, दाजु। आमै, दुईपट्टि कसले केस बाटिदियो?
मामा, मम्मी।
मम्मीले? आमै हो, ल यही काटिदिनु पर्ने अरे आन्टी, यो फुल। ओ यो सेतो चाहिँ होइन यही?
पहेँलो पहेँलो फुलेको छ नि।
अँ।
हो, यस्तो फुल टिप्दै यसरी चिमट्दै राख्दै गर्छु।
ए कहाँ राख्नु यो चाहिँ?
बटुकामा हाल्छु। अनि ढुटो ढुटो पारिसक्यो, अनि फेरि फ्यालो, फेरि अर्को टिपिदियो भन्छ।
ए नि अँ, केटाकेटी जस्तै नि बिचरा।
पक्कामा लाउँछ त यसले त।
त्यो पहिलेदेखि नै नि आन्टी? कति वर्ष पुग्नु भयो अरे?
यो भयो नि अहिले कति 43 वर्ष भयो।
40 43। तर कस्तो त्यस्तो देखिनुहुन्न नि, केटाकेटी नै क्या। ल तपाईँको नाम के हो? आउँछ आउँदैन? आउँदैन? हो ल
लु हिँड्न हिँड, फेरि हाँसेको हाँसेको कि लु हिँड। अँ लु।
आहा कति राम्रो। आहा ल, यहाँ आन्टीहरू चाहिँ नयाँ आउनुभएको छ क्या हाम्रो यहाँनिर बिचमा। अनि उहाँको छोरी हो उहाँ दिदी चाहिँ। अनि 40 41 42 43 वर्षको अरे। हेर्नु त बिचरा कस्तो कस्तो हुन्छ क्या अब होइन। अब सबै नर्मल भइँदैन नि त, अब सब कोही कस्तो कोही कस्तो भइन्छ। अनि सो बिचरा होइन।
अनि साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो यो चाहिँ धानको बिउ हो। अलिक सानो सानै छ क्या, थोरै कलिलै छ। तर यो यता हाम्रो एरियामा चाहिँ होइन, कस्तो छिटो बढ्छ क्या, अब छिट्टै बढ्छ। अनि यो चाहिँ यो धानको बिउ चाहिँ यो खेत परसम्म छ है। अनि टक्क यो चाहिँ रोप्नुपर्ने हुन्छ हामी सबैजनाले साथीहरू। हाम्रो खेत है, यो चाहिँ रोपाइँ गर्ने खेत है साथीहरू, रोपाइँ गर्ने खेत। यहाँ चाहिँ पैनी पनि छ क्या, पानीको सुविधा योग्य जमिन है, पैनी पनि छ। अनि सो यहाँ पनि अब यस्तो भइसकिसकेको छ साथीहरू। अनि घाम चाहिँ भर्खर झुल्किरहेको छ साथीहरू हाम्रोतिर चाहिँ। अनि साथीहरू, हाम्रोतिर चाहिँ यता घर छ नि त, यहाँनिर घर छ भने यतातिरबाट झुल्किन्छ है घाम। यता छ है पूर्व साथीहरू, पूर्व साथीहरू। अनि यो घाम झुल्किने एरियाहरू पनि क्या अरू छुट्टै, मतलब आफू जता बसेको छ त्यतैको ठ्याक्कै अर्कै अर्कै साइडमा हुन्छ क्या। हाम्रो उतातिर भोजपुर, म जन्मेको जन्म घरतिर चाहिँ अब हामी यहाँ बसेको थियौँ नि त, हामी यहाँ बसेको छौँ भने उता परबाट पूर्वबाट आउने उताबाट क्या। अनि अहिले चाहिँ हामी यहाँ बसेको छौँ नि, उताबाट आउनुहुन्छ। अनि हाम्रो उता बेलबारीको घर छ नि, उता बेलबारीको घर चाहिँ हामी यहाँ छ भने, यहाँ छौँ भने बेलबारी हाम्रो घर छ भने यताबाट झुल्किने क्या, सिधै यताबाट। अनि हाम्रो यहाँबाट यहाँ हाम्रो यहाँ मतलब यो मूल घरबाट चाहिँ सिधै घर यहाँ छ, सिधै यताबाट। म त अलमल्ल पर्छु क्या यो। अनि असार पनि लागिसक्यो साथीहरू। अनि आज चाहिँ जस्तो जे हुन्छ, नानीहरूको पनि अब छुट्टी छ नि त आज चाहिँ, अनि छुट्टी छ, अनि जस्तो जे हुन्छ त्यही भिडियो लगाइदिन्छु भनेर चाहिँ बिहान बिहानै मैले चाहिँ होइन अब भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि यसो अब कति दिन भइसकिसक्यो नि त। अनि म यो क्या जाँगरै नचल्ने होइन, सुतिराख्नुपर्ने, फेरि प्रेसर पनि लो भएछ क्या। अनि प्रेसर पनि लो भएछ, अनि प्रेसर लो हुँदाखेरि त सुतिराख्नु मन लाग्ने है, केही गर्नु मन नलाग्ने, पुरा क्या उही उही औषधि खाइरहे खाएपछि मान्छेलाई कस्तो हुँदो रहेछ क्या, जाँगरै नआउने क्या। जतिखेर पनि अब नानीहरू त स्कुल जान्छ नि त, अनि स्कुल कति बेला जान्छ र सुत्नु ढल्नु हुन्थ्यो क्या साथीहरू। जहिले मलाई एक हप्ता मलाई त्यस्तै भएर बित्यो, एक हप्ताभन्दा बेसी, 8 हप्ताभन्दा बेसी नै भइसकिसक्यो। अनि नानीहरू कति बेला स्कुल जान्छ र म अब आराम गर्नु होइन, एकछिन भए पनि यस्तो हुन्छ क्या साथीहरू। अनि सो अब यस्तो धेरै साह्रो परिरहेको थियो भन्ने कुरा त अब हजुरहरूलाई कतिजना बिरामीहरूलाई चाहिँ अब थाहा नै हुन्छ कस्तो हुन्छ भनेर। अनि बिरामी नपर्नु हुने मान्छेहरूलाई त थाहा हुँदैन नि त। अनि त्यस्तो हुँदो रहेछ क्या साथीहरू। म पनि हतपत चाहिँ बिरामी नहुने मान्छे हो, हतपत चाहिँ नहुने नै मान्छे हो क्या साथीहरू। तर अचेल चाहिँ कस्तो क्या आफूलाई नै एकदम एकदम होइन कमजोरी फिल हुन्छ क्या, त्यो बिरामी भएर रहेछ क्या, बिरामी भएर साथीहरू। अनि टक्क यहाँ चाहिँ हाम्रो छिमेकीको घर, कान्छीको घर हो साथीहरू। ओ कुशल, उठेको? किन यो आँपको बोट काटेको ओइ तिमीहरूले? ओइ कान्छी, उठिसकेको? उठिसकेको? आँपको बोट त ध्वस्त बनाएछौ त, के गरेको कान्छी? यो ए गएको, म त खेती हेर्दै हिँडेको क्या, हरियो परियोहरू। ओइ भन, कहिले यो रोपिसकेको यो? कसले? एक्लै बिचरा। ए हाम्रो दिदीले त यहाँ त खेत पो रोपिसक्नु भएछ साथीहरू, हेर्नु त। ए र लु साथीहरू, पहिलो पटक यहाँ देखेँ मैले असारको पहिलो हप्तामै चाहिँ खेत रोपिसक्नु भएछ मेरो हाम्रो नानाजीले। यो चाहिँ नानाजीको खेती साथीहरू, हेर्न सक्नुहुन्छ। आमामामा, ओ एक्लै रोप्नु भयो कान्छी? ए अन्त म पनि थाहै पाइनँ क्या। तालामाला त यस्तो, त्यही भएर पो बिहान हुँदो रहेछ, गरिराख्नु हुँदैछ क्या। ए साथीहरू, छिटो चाहिँ छिटो हुनुहुन्छ है हाम्रो मेरो आमाजु। अनि सो होइन, अब दिदीले नै सबै रोप्नु भएछ क्या, बिचरा दिदी। मैले चाहिँ सघाउनै पाइनँ क्या फेरि। अब यता र उति, आया, म पनि यता र उति गर्दै आउँछु साथीहरू। अनि हेर्नु त, नाला पाइप यी यसरी ओसारेर अनि यत्तिको चाहिँ जाँगर चलाउनु नै पर्ने हुन्छ साथीहरू। खेत त सुरु भइहाल्छ नि रोप्नु। आमामामा, मैले चाहिँ थाहै पाइनँ क्या साथीहरू। अब म त हिजो त अलिकति फ्रेस नै थिएँ, थाहा पाएको भए त म पनि सघाउँथेँ। के गर्नु? आया आया, खुट्टा पल्ट्यो। ल हेर्नु साथीहरू, हाम्रो यहाँ अम्बक, यो अम्बक पनि हाम्रोमा त बाह्रै मास फल्छ हौ, के भएको नि, तर कस्तो मिठो छ हौ यो अम्बक, मिठो छ। अलिक सानो सानो रहेछ क्या, हिजो कि कहिले अस्ति एउटा टिप्नु भएको थियो, कस्तो मिठो थियो क्या, मिठो। मकैबारी भिजिट छ है बिहान बिहानै साथीहरू। मेरो चाहिँ अरू नि होइन, जे साथी यस्तो धेरै फलेको छ कि यो हाम्रो अमिलो चाहिँ हेर्नु त यहाँ, राम राम, के विधि फलेको यहाँ, के साह्रो फलेको यो अमिलो चाहिँ। राम राम राम। बोट चाहिँ यत्रो छ, सबै निहुराएर गम्मै पारिसकिसक्यो। बोटलाई लर्काएर मारिदिनै सकिसक्यो। अब म चाहिँ घर पुग्न आँटेँ क्या यता। यहाँ हाम्रो यहाँ यो फलेको छ क्या, यो पनि। यो चाहिँ के अरे, यो अनार क्या साथीहरू, अनार पनि फलेको छ क्या हाम्रो चाहिँ अनार। सानो सानोहरू छ, पुरा बोटमा फल्छ क्या यत्तिकै। सो म चाहिँ अब घर पुग्नै आँटिसकेँ साथीहरू। अब जे गर्छु हजुरहरूलाई देखाउनै पऱ्यो नि त होइन, मैले जाँगर चलाइसकिसकेपछि त जे ल आइपुगेँ साथीहरू। स्टे ट्युन, के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई म देखाउने नै छु आजको दिन चाहिँ है त। साथीहरू, यहाँ चाहिँ कस्तो मजाको फुल फुलिरहेको छ क्या साथीहरू। यहाँनिर के को फुल फुलेको भन्दै हुनुहुन्छ होला, कमल फुल क्या, कमल फुल, लोटस, लोटस। त्यो लोटस हेर्नको लागि अब म चाहिँ जाँदैछु लोटस हेर्नको लागि। ल, वाउ वाउ, मजाले फुलेको। को हो यो? को हो? माछा, माछा भ्यागुता। माछा, माछा, माछा। अबै, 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 हाम्रो माछा, माछामा पस्दा आया। माछा, खै त? ओहो, माछा पक्रिन आँटेको हामी त मामु छोरी बिहान बिहानै। के हो यो? कुन फुल हो यो?
Yeah, to my food.
Lotus भन न।
Lotus.
कुन फुल अरे?
Lotus.
Lotus. Lotus भनेको कमल फुल।
कमल फुल।
कमल फुल, वाउ, कमल फुल फुलेछ है। आहा। हजुर अङ्कल, माछा कत्रो कत्रो अस्ति फलाएर खाइसक्यो। अब त मजाले फुलेको छ अङ्कल। खोइ माछै देखिँदैन छ कि छैन नि? अस्ति पनि देखिँदैन देखिँदैन भन्दा भन्दै माछा सबै भ्यागुताले खाएर सकेछ। कमल फुल, कमल फुल। लड्छ है सानो, लड्छ है। हजुर। लहरिएर गएको। ल, देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो चाहिँ माछा पोखरी गाइजहरू। अनि हामी चाहिँ यहाँ छौँ। अब खाना पकाउनु पर्ने हुन्छ हामीले चाहिँ साथीहरू है, खानापिना बनाउनु पर्ने हुन्छ टक्कसँगले। यत्तिको हरियो परियोहरू हेर्न पाएपछि त फ्रेस त हुनुपर्ने हो मेरो माइन्ड। अब के कसो हुन्छ? हाम्रो आँप पनि सकिसक्यो, अलिअलि छ, एक दुई दाना छ। पश्चिमको नि पूर्व घर एउटै हो। नानी, आरोन, आरोन, यहाँ नाच्नु बोलाउनु पऱ्यो नि, मेरो छोरा नाच्ने भन्दैछ कि म मेरो छोराको प्रस्तुति देखाउँछु ल हजुरहरूलाई।
अब अहिले चाहिँ वर्ल्ड कप चल्दैछ नि त, वर्ल्ड कप। अनि वर्ल्ड कप चलेको अवसरमा मेरो छोराले एउटा डान्स म गर्छु मामु भन्दै थियो अघि, एकछिन एकछिन भनेको थिएँ। सो हजुरहरूलाई देखाउँछु ल। प्रस्तुत छ नाच, छोराको डान्स प्रतियोगिता, छोराको डान्स प्रतियोगिता है। अलिक एक्सप्रेसन दिएर नाच है। ल साथीहरू, यो नानीको चाहिँ नाच, मेरो नानी छोराको डान्स चाहिँ hip hip hurray hip hip hurray, त्यो के भन्छ, अहिले वर्ल्ड कप चल्दैछ नि त। अनि टक्क उसलाई चाहिँ अब होइन, यो अब के फुरेको हो साथीहरू। स्टेप हेर्नुहोस् न, स्टेप, मेरो छोराको स्टेप फेरि हो। आमामामा, हिप हिप हुर्रे अरे लक्ष्यमा पुग्नु अरे। अब हो, गीत पनि आउँदैन मलाई चाहिँ साथीहरू। अब मेरो भोइस हजुरहरू चाहिँ यसो हेरेर आनन्द लिनु होला। अनि मेरो भोइसमा छोराले चाहिँ अब डान्स हान्दैछ साथीहरू। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर सब्जी केलाउने बेला भइसकिसकेको छ। यहाँनिर सब्जी चाहिँ हेर्नु, कसैको बर्थडे होइन हौ। सब्जी चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो खतरा मुन्टा छ हाम्रो चाहिँ, आफ्नै बारीको मुन्टा। साथीहरू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो कलकलाउँदो। अनि टक्कसँगले हेर्न सक्नुहुन्छ। यहाँ आपा त यी भर्खरै चिची लिएर आउनुभएको छ यी। ओहो, चिची पापा खाएंगे। अब यो चाहिँ सुँगुरको मासु। अनि यो सुँगुरको मासु त शनिबारको दिन त हाम्रो घरमा जहिले हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यी ओहो, ल मजाले देखिएन। अनि सुँगुरको मासुभन्दा राम्रो चाहिँ यहाँ हाम्रो मुन्टा। ल केलाउनु पर्ने हुन्छ साथीहरू। ल अब छोरीले मलाई सघाएको अरे, हेर्नु न यहाँ। छोरीले चाहिँ काम सघाउने रहेछ है अलिक छिटैदेखि नै। ओहो, उसको फेन पनि गयो, फेन पनि उसको लड्यो। साथ गुड मर्निङ एभ्री वान भन्नु न। आमामा, काम कारिलो छोरी। ए, आमासँग बसिगयो हाम्रो चाहिँ। आम्मामामामा, कति ठुलो रहेछ नि सानो। बारीमा त कत्रो कत्रो फलेछ हौ हाम्रो बारीमा त मुन्टाहरू पनि। ल गाइस, काम गर्ने हो। के चाहिँ लिएर आयो? कुन गरौँ अरे? सेवा सुविधा उपलब्ध छ हाम्रो। ओ मुन्टा केलाउ न मुन्टा। शनिबारको दिन त एकदम स्लो मोसनमा चल्छ है मेरो काम चाहिँ साथीहरू, स्लो, एकदम स्लो। हरियो परियो मुन्टा पाएको साथीहरू हेर्न सक्नुहुन्छ। सादा तरिकाले पकाउँछु म है। टक्क। साथीहरू हेर्नु, म चाहिँ यहाँ भित्र काम गर्दैछु नि त, अनि मेरो नानीहरू चाहिँ कपडा धुँदैछ क्या। अनि किन भन्दाखेरि चाहिँ पैसा चाहियो अरे, मलाई पैसा माग्दै थियो। अनि कति चाहियो भन्दै थियो। अनि काम गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या उसको बाजेले चाहिँ। अनि म दिन्छु काम गर भने, के काम भन्दाखेरि लुगा धुन दिनुभएको छ। हेर्नु ल, पैसाको लागि काम गर्दैछ क्या मेरो छोरा र छोरी। अनि कहिले चाहिँ लुगा धुनु सिकेको थियो नानी तिमीले? अँ, कलमा रहेछ फेरि हो। राम्रो हेर्नु त साथीहरू। अनि क्या साथीहरू, अहिले आज राति कस्तो, आज राति भन्दा पनि अघि बिहानै पुरा चट्याङ हानेको थियो नि त यतातिर, अनि लाइन छैन। अनि आफै पैसा कमाउने मान्छेहरू कति पैसा दिन्छु भन्नुभएको छ? नानी, ओइ नानी, कति पैसा देऊ न लु, लु म पेलिदिन्छु लु, लु बहिनीलाई पनि अरे, बहिनीलाई देऊ न एकछिन, मार्नु न। हजुरले मार्नु। राम, राम, राम।
ला छोरी लडो, छप्ल्याङ छप्ल्याङ यस्तो छपछप छपछप पार्नुपर्छ हौ छोरा। सुली ला बहिनीलाई अब भिजाइसक्यो। बहिनीको लुगा छैन नि फेरि लाउने यहाँ। आपाको के धोइदिएको उसले चाहिँ भेस्ट, बहिनीले चाहिँ कति पैसामा?
मैले चाहिँ 500।
500मा?
उता एउटा उता अर्को अर्को उता छ।
कति पैसामा नानी?
500।
होइन होला। साथीहरू हेर्नु न, बिदाको सदुपयोग मेरो छोराको। खै आपाको अलिक मजाले भएको छैन है छोरा, मजाले पखाल्नुपर्छ छ्याप्ल्याङ छ्याप्ल्याङ गरेर त्यो आरीमा त्यो बकेटमा पानी हाल, पानी पेल अनि छप्ल्याङ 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 पार्नुपर्छ। अझै ल ल भयो। ल त्यो जहाँ फोहोर छ त्यसरी साबुन लाएर अनि मिच्ने हो क्या नानी।
पख न, अहिले होइन।
त्यो फोहोरमा चाहिँ साबुन लाउने हो के।
यहाँ सफा पानी हालिदिनु खोज्दैछु, यो बहिनी त फोहोरै पारिदिइरहेको छ। यस्तो हालिदिन्छ, यस्तो हालिदिन्छ, यस्तो हालिदिन्छ, यस्तो हालिदिन्छ।
खत्म, bye bye, tata, good bye, गया।
ल है साथीहरू, पैसाको लागि उसको बाजेको लुगा धुँदैछ मेरो छोराछोरी चाहिँ। तिमीलाई चाहिँ कति दिनुहुने अरे? छोरीलाई चाहिँ कति दिनुहुने अरे?
कति न कति।
तिमीलाई मात्रै कति अरे? तिमीलाई चाहिँ
500। अनि यो बहिनी माग्नु थाल्छ, मलाई दिएन, मलाई दिएन भन्छ पैसा।
कति कति
500।
पैसा? त्यस्तो नबोल है। पैसा पैसा
दिँदिनँ।
ए यो पानी अरे। ल गाह्रो छ नि हौ साथीहरू, गाह्रो छ। यहाँनिर उसको गाह्रो छ। दामी छ हौ दामी। साबुन लाएर मजाले मार्नुपर्छ के छोरा। ल पानी पनि ठिक्क नभएको, उतातिर पनि ट्याङ्कीमा पनि पानी नभएको, छोराछोरीको पनि काम खुलेको। साथीहरू हेर्न सक्नुहुन्छ है काम। ल पैसा कमाउनु त्यस्तै छैन गाइजहरू। र सो साथीहरू यहाँ चाहिँ म एकछिन बसेँ है, काम गरेर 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 के काम भन्नुहुन्छ होला साथीहरू, मैले चाहिँ देखाइनँ क्या त्यो काम। अनि सो अब म हजुरहरूलाई त्यो काम चाहिँ मैले गरिसकेपछि देखाउन आँटेको। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो यो सुँगुर, के हो सुँगुर। अनि सो अब यसलाई चाहिँ होइन हरियो सागपात खुवाउनु पर्ने हुन्छ नि त, पुरा पोसिलो बनाउनु पर्ने हुन्छ। अनि ए चारो उसिन्दैछु क्या म चाहिँ, चारो यो चाहिँ उसिन्नु पर्ने हुन्छ। अनि एक लट उसिनेर पाकिसक्यो। अब यो लट है अलिकति धेरै काटिसकेँ, अनि अब पकाउनु पर्यो, बिगार्नुभन्दा त बिग्रिनुभन्दा त भनेर साथीहरू मैले चाहिँ चारो पकाउँदैछु। अनि हाम्रो हेर्नु न यहाँ कस्तो अस्ति भर्खर उमारेको मैले यो के भन्छ यो कात्तिके बोडी क्या, कस्तो मिठो हुन्छ। अनि यता पनि रोपेको छु, अनि धेरैतिर रोपेको छु यतातिर पनि। अनि टक्क हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ करेसाबारीको साथीहरू लट्टे यति हलहलाउँदो भएर आउनु भएको छैन त फेरि साथीहरू। अस्ति त्यो मैले उयो तपाईँहरूसँग यो सेयर गरेको थिएँ नि, के पो अङ्गुरको बोट चाहिँ यहीँ थियो क्या साथी। ए यस्तो भयो। अब अङ्गुरको बोट चाहिँ भर्खर यत्रो छ है अङ्गुर। अस्ति फलेको अङ्गुरको बोट त बिचरा हामीले काटेर यस्तो बनाइदियौँ, तर यी पुरा हल्लली मौलाएर आउँदैछ। अब यो फेरि पछि फल्ने बेलामा तयार रेडी भइहाल्छ क्या साथीहरू। अनि यति मजाको लट्टेहरू छ हेर्नु, धोएर यहाँ पुरा क्या यो आँप फलिन्जेल त खानै पर्छ नि त हामीले अब, होइन साथीहरू? यहाँ पनि छ। ओइ टिप त छोरी, यहाँ ल्याउ त, यहाँ ल्याउ त, म धुन्छु। यहाँ ल्याउ त।
मम्मी, चाबी।
चाबी अब कहाँ खाने? ल खानुपर्ने हुन्छ।
ए,
धुवा।
आउनेन मामु।
साथीहरू, आँपको सिजन भइन्जेल चाहिँ आँप खाने हो क्या झार्दै। खै? कस्तो छ?
अमियो छ नि।
कति कस्तो छ अरे?
दाइ छ यो, मिठो मिठो अमियो अमियो है दाइ छ यो।
कस्तो छ अरे?
खाऊ न, अमियो छ।
चर्च भन्नु न गाइजहरूलाई। फेरि ला। के पढ्नु हुँदै थियो हजुर? पढ्नु हुँदै थियो कि पढाउनु हुँदै थियो मिस बनेर? ल सो गाइज, म चाहिँ माथि घरतिर एकछिन घरमा माथि निस्केँ। अनि दिनभरि बिहानदेखि अब तलतिरै रहेको थियो। अब बिदाको बेला त अब तलतिरै नै हुन्छु म, अब तलै काम हुन्छ नि त यहाँ त। अब यसो होइन रेखदेख यसो यताउति गर्नुको लागि अनि फुलमा पानीहरू लाउनुको लागि। अब रातभरि पानी आउँछ अनि के कस्तो भयो यताउति भनेर हेर्नको लागि चाहिँ म माथि निस्केको थिएँ घरमा साथीहरू। अनि यसो आज चाहिँ मेरो अब दिनहरू चाहिँ घरमै बित्यो होइन। अनि आज चाहिँ अब धेरै दिनको ग्याप पछि पनि म आएको हो नि त। हजुरहरूलाई मैले भिडियोमा अब सुरुमै भिडियोमा भनिसकेँ साथीहरू होइन, कति कति पछि आएको क्या म, कति पछि। अनि सो अब भन्दै अनि आज यहाँसम्म हेरिदिएर साथ साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आज भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Bye bye everyone, bye bye.